बिच बाटोको यो डम्बोलाको बिच बाटोको सडक यस्तो पुरा जङ्गलले घेरिएको छ। पुरा जङ्गलको पाट पाट व्यक्तिहरूले किनेर यसरी होटेलहरू सञ्चालन गरिरहेको छ। हामी बसेको होटेल यो चाहिँ नि नाइस प्लेस भन्ने डम्बोलाको होटेल भयो। यहाँबाट इन्ट्री हुन्छ। यहाँ हाम्रो बस भयो। पुरै जङ्गलभित्र होटेल खोलिराख्नु भएको छ। अत्यन्त शान्त, शीतल र स्वस्थ वातावरणमा प्रकृतिलाई एक थोपा पनि ह्याम्पर गर्नु भएन, उहाँले एकदम मिलाएर बनाइराख्नु भएको छ।
ल काका, hero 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 Amir दाइ, ल
हिरो म्यान पञ्चराज शाक्य दाई, विद्या गुरुङ, तारे शाक्य दाई।
जिगु नां कृष्ण गोपाल महर्जन।
का कृष्ण गोपाल पुल्चोकका
थाय् चाहिँ पुल्चोक का जिगु।
जो बालकृष्ण श्रेष्ठ, सानेपा।
बालकृष्ण श्रेष्ठ सानेपाका। ल उहाँको नाम पनि नभएको, ठेगान पनि नभएको मान्छे यहाँ भयो। ल thank you भाइ, thank you. He is our Sri Lankan operator. Your good name please?
Demutu.
Hemutu. Hemutu from Sri Lanka. He is our operator, our tour operator. This is our hotel reception. Good manager, good staff. Okay. Okay. Our Ramkaji Awale Dai. Jojo Lapa Bhagwan oh क्या दाई भगवान सर न, भगवान सर न, भगवान सर न। जङ्गल। ल यो होटल बिल्डिङ भन्दा पनि यहाँ रुखहरू धेरै देखिन्छ। हामी स्विमिङनिरै 84 नम्बरको रुम हो हाम्रो। हाम्रो रुमतिर यस्तो छ। ऊ त्यो बिल्डिङमा हाम्रो रुम छ। यहाँ छ हाम्रो रुम। ल यो पुल, यहाँ खोला छ, पुल। हाम्रो कोठा, हाम्रो बिल्डिङ यही हो। खोलामा मजाले पानी आइराखेको छ। स्विमिङ पुलहरू। ल पुरै जङ्गलभित्र, पुरा जङ्गल हेरमा हो कि किनेर हो, लिजमा हो, लिएर मजाले ठाउँ ठाउँमा भिलाहरू बनाएर राख्नुभएको छ। ल यता पनि भिला छ। ठुलो सेतो, ठुलो सेतो दुईटा स्तूप देखिएको छ। यहाँ ऊ माथि पहाडमा। जाफना, हामी जाफनातिर गइरहेको छौँ। जाफना जाने बाटोमा एकदम तराई जस्तो फुल धान खेती, फराकिलो पुरा धान खेतीको। अघि हामी जङ्गलै जङ्गलको बिचबाट आयौँ। अब धानको मैदान, धानको एकदम तराई जस्तै हरियाली फाँटको बिचमा यहाँ पेट्रोल पम्प छ। यो पेट्रोल पम्पमा हामीलाई रेस्टको लागि अथवा टोयलेट सोयलेट जानलाई ठाउँ दिनुभएको छ। होला बनाउनुला। तिर पनि पुरा फाँट, पुरै धान खेती, चारैतिर मनमोहक हरियालीहरू। यतातिर जङ्गल, पुरा नरिवलको रुखहरू धेरै छ। डम्बलाबाट यहाँबाट आएर हामी सरर यताबाट हामी यता जाफना जाँदैछु। लगभग 4 घन्टाको बाटो छ।
संसार चक्र लाखे मूर्खपिन्त धर्म मस्यूपिन्त मूर्खपिन्त सुज्यानी संसार ताह जुयानी गथे चाहिँ न्यम चकचा व मखना व सूर्य धरा व अबले चाहिँ सुकुमरे मखना काका धरा व अबले चाहिँ याउ का झला चाहिँ खास मु ह्याक्यु रे सुकि मुस्यो
रेल स्टेसनदेखि छ यो भन्थे चार्जर जल छ यार।
मुखे मु ह्याक्यु रा अर्थ सुकि मुस्यो जे छ्यामाला मु ह्याका बन्यो आ के के गवी पि मय हजुर व मखला किट मिट कंक चाहिँ मच्चा गवी पि मय खै मुख।
अले हाक्कु संग ढोच्याका वे बिना अनलाई जेवा पियो कुटु उठाए जुल। वये ज्या वनी स्वभाव धर्म खः नि मखला। हो ती मनोटेस चाहिँ ये वय। मनोटेस जब अभिमान तै पि यो कुरा प्राय किच जुया जन्म का हो। या कि मया?
मया।
सानो मना वो मैत्री भावना कटु इले गने कटु इले छुज्या प्राण त्याग हुल्ला।
रेलवे।
तर वो
जाफना जानको लागि यहाँ रेलको लिक पनि छ, रेल लिक। चल छैया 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 छैया।
चल छैया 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 छैया, चल छैया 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 छैया, चल छैया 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 छैया।
तो प्रेमी दुनिया छोड चले, जीवन के हर सारे बन्धन तोड चले। ओ साथिया
ए बाबू कहाँ जाइबो रे? ए बाबु कहाँ जाइबो रे?
यो रेलको अगाडिको डब्बा, यसले रेलको तानेर ल्याउँछ, रेलको अगाडिको डब्बा, डोमेस्टिक रेल। का वा वइच्वंगु दु थ्व इराना मादु धाइगु थासय् थ्यन का जिपिं। डम्पु डम्पु सोपिस। टुङ्गा टुङ्गा गुप्पारुङ टुङ्गा का, वाटर स्टोरेज टुङ्गा। ल, हामीसँग आउनुभएको खेम्पो राजेश गुरु।
ओके क्वाउगा, ओके थाउना खाब खना थर सिनामा जुन चोबी दकस्या ढका अले ओके क्वाउना चाहिँ व लंकाया आर्मी त बचय् याउगा। वये जे अथवा थ्व गाडी चाहिँ व तमिलतय् का तसकं बल्लाःगु गाडी का थ्व। बम के कुसाइ छुं जुइ मखु का। अले वं वना चाहिँ थः बचय् यायेत चाहिँ उके क्वां वना थः नं सिना उके त बचय् याःगु वये जे अब छौ आठ
इन्के नं पलायन याना बिस्युं वनीगु स्वभाव दनि।
वया गाडी का। व चाहिँ खास न्हापा चाहिँ ओके व बम के कुसाइ छुं जुइ मखु गाडी का व। अले उके त, उके याना चाहिँ यक्व मनूत इमु आर्मीतय्त व वार याना च्वंबलय् यक्व हानि नोक्सान जू जुया। थौं चाहिँ थ्व गाडी तयातये मजिल धकाः व बम ज्वना, ग्रेनेड ज्वना, उके क्वां वना चाहिँ व पर्के याना व बचय् याःगु का। व उके दुने वंगु का। व बमय् ज्वना दुने वंगु का। व च्वय् थाहां वना मला। व खापा शंका दुहां वना, व थः याःगु। वये ज्या चाहिँ एकदम वये
हावा, हावा, कावा। हावामा कावा खाएको टाइम।
का, आ, वन। आः थन छिकपिं थ्व जाफना धइगु एरिया वल थन आः समुद्र लिक्क लिक्क लाःगु जुया मला। आः बिस्तारं छिकपिं स्वयाः दायाँ बायाँ आः समुद्र खनेदया वइका बिस्तारं बिस्तारं। इने चा एकदम बांलाः का। थनयात तसकं बांलाःगु थाय् का थ्व। अले वइ किसि उखें दायाँ बायाँ जुइ उखें। आः थन झी पुलांपट्टि थ्व उखे साइडय् स्वयाः पुलांपट्टि थ्व चाहिँ झी लाइब्रेरी का, पुस्तकालय। मेन मेन बार जुइ न्ह्यःने हे। ब्यू का नि। जाफना धइगु चाहिँ थ्व युनिभर्सिटी हो लाइब्रेरी का, थ्व विश्वविद्यालय हो, विश्वविद्यालय छगू चाहिँ पुस्तकालय का।
हामी जाफना पुगिसकेका छौँ। जाफनाको यो बजार, जाफना एरिया, समुद्र एरिया। जाफनामा आदि दरबार
किल्ला। स्टेडियम।
बजारमा देवी दिदी श्रीमतीलाई घुमाएको अवस्था। ल जाफना बजार, जाफना बजार भनेको यस्तो रहेछ। ट्राफिक रुल राम्रो रहेछ। ठ्याक्कै हामी बाटो क्रस लाग्न लाग्छ नि गाडीहरू रोकिदिँदो रहेछ। ल अब हामी खाना खानको लागि गइराखेको छौँ। ल अब हामी यो होटेलमा खाना खान आइरहेको छु, मोटर बोट। ल अब हामी जाफनामा यो होटेलमा खाना खाने, रेस्टुरेन्टमा, यो रेस्टुरेन्टमा खाना खाने। ल यो जाफनाको खाना खाने रेस्टुरेन्ट। She welcome us. दादु। ल खाना अलरेडी रेडी भइसकेको रहेछ। हामी दौडेर आएर अब यहाँ अलिकति हतारमा खाएर चतारमा जानुपर्ने स्थिति रहेछ, किनभने 3 बजेसम्म मात्र हामीलाई जहाज डुङ्गा पाउने रहेछ। त्यही भएर छिटो खाएर छिटो जानुपर्ने कुरा भन्तेज्यूले निर्देशन गर्नुभएको छ। जाफना किला
धइगु चाहिँ बुद्ध भिजागु इतिहास ढका मला यात्रुपेत वेगु ठ्या दिएको चाहिँ लगभग 5-6 वर्ष चाहिँ दत होला।
दायाँ बायाँ समुद्र बिचमा टापुमा समुद्र
वइ ज्याठो चाहिँ आटक न यो वइ मकुनी छाया नक्ची नक्ची संवर्धन ज्यागा चौ ठ्या जुल। आ बालक सुरक्षित जिया चाहिँ फोटो भिडियो सुना सुना छुचु फोटो भिडियो का कन्ने जुल का ओ
समुद्र ल दायाँ बायाँ समुद्र बिचमा बाटो,
यो ठेबा म्याक स्वेते जिकुन्छ
आँखाले भ्याएसम्म सबै समुद्र छ। यताबाट आएर चाहिँ बिचमा यहाँ बाटो छ, फेरि यता पनि आँखाले भ्याएसम्म समुद्र छ।
का
समुद्रको बिचमा अहिले टापु छ, समुद्रको बिचमा
साइडे भरि तापक अन चाहिँ हिन्दू कोविल न ढुका देवपी ढुका हिन्दू देवपी गला छुरै कोविल दाइका नि
समुद्र बिचमा टापु, कोविल समुद्रको बिचमा टापु,
भयो सिमा जीका समुद्र चिलखे सिमा बिहा भयो का चिजा गमले चितै मुखनी होला आफू चिलखे गए सिमा बिहा होगा।
समुद्रमा ठाउँ ठाउँमा टापुहरू। पछि अब एउटा बस्ती आएको अवस्था, बस्तीमा
नगराधिपति स्कुले चाहिँ अझ मस्ती त स्कुल जबै फ्री का प्राइभेट बाहेक होला।
ल बस्ती आएको छ, मन्दिरहरू, petrol pump, petrol pump, petrol pump.
अले अनाली तर
बेला घुमेर फेरि अर्कै बाटोबाट जान लागेको छु। भ्याली प्रदेश समुद्र पछिको यो बस्ती,
सिंहला चाहिँ यापनयाका समुद्र वइ का हाना समुद्र होइन नि
समुद्र पछिको यो एउटा गाउँ मैदान।
का आ अझ हेल्फ्री चाहिँ हलो
अब फेरि यहाँ समुद्र आउन लागेको छ। वाउ, दायाँ बायाँ समुद्र, यहाँ फेरि पनि बिचबाट बाटो बनाइरहेको छ। दायाँ बायाँ समुद्र राखेर दायाँ बायाँ फेरि पानीको पनि पाइपहरू राखेको छ भने बिचबाट मजाले लोकल बसहरू दुई लाइनको बसहरू चल्ने बाटो बनाइराखेको छ। यो श्रीलङ्काको एकदम इन्डियन ओसनमा हेर्नुहोस्, दायाँ बायाँ पुरै समुद्र। जाफना बाटो दायाँ बायाँ समुद्र राखेर बिचको बाटो हुँदै हामी नागद्वीपतिर जाँदैछु।
ल हाम्रा यहाँ सबै यहाँ आफ्नो क्यामेराहरू लिएर अगाडि बसेर
नागद्वीप बाटो रित्त भएकोले यहाँ साइड दिनको लागि छेउ बसेको छ। ठाउँमा गाडीले साइड दिनको लागि यसरी ठाउँ बनाइरहेको हुन्छ।
ल्याएर लाइभ
यो नागद्वीप भन्ने स्थानमा भगवान तथागत 3 पटक पाल्नुभएको थियो।
का यहाँ समुद्र
यो श्रीलङ्काको नागद्वीपमा 3 पटक भगवान पाल्नुभएको स्थानमा हामी जाँदैछौँ। माछा पाल्नको लागि ठाउँ ठाउँ यसरी जाली राखेर छेकिराखेको हुन्छ। त्यो माछा मार्नको लागि, समुद्रमा माछा मार्नलाई बाट फेरि समुद्र सिद्धिएको अवस्था छ। समुद्र सिद्धिएर फेरि मैदान आएको छ, गाउँ बस्ती मैदान। एउटा मैदानको गाउँ बस्तीहरू आइरहेछ। झ्याङठ्याङ स्कुल। समुद्र सुरु भएको छ। ल, दायाँ पनि समुद्र, बायाँ पनि समुद्र, बिच बाटो एकदम हाइवे जस्तो बाटो। श्रीलङ्कामा यस्तो मन्दिरलाई टोबिल भन्दो रहेछ, टोबिल, कोबिल, मन्दिरलाई कोबिल भन्दो रहेछ। ल, दायाँ बायाँ समुद्र, बिचबाट बाटो। समुद्रको पानी ओभरफ्लो भएर आउँदैन भन्ने प्रमाण यहाँबाट पनि भयो। ल हेर्नुहोस् बाटोमा, ल समुद्र बिचमै यसरी घर बनाइराखेको छ। ल हेर्नुहोस् समुद्रको बिचमै, तैपनि पानी चढेन। राम्रो गाउँ, भेरी नाइस भिलेज। कोबिल, कोबिल, कोबिल माने मन्दिर। ल फेरि समुद्र सुरु हुन आयो, सुरु हुन आयो समुद्र। गाडी अलिकति हल्लिएछ। ल समुद्रमा प्रवेश गर्यो। समुद्र राखेर बिचमा हाम्रो पसाहरू आइराखेको छ। ल दायाँ बायाँ समुद्र बिचको बाटोमा पैदल हामी जहाज डुङ्गामा चल्नलाई गइराखेको अवस्थामा छ। ल हेर्नुहोस्, मोबाइललाई उडाउला जस्तो गरिकन हावा आएको छ समुद्रको छेउमा। ल दायाँ बायाँ समुद्र, दायाँ बायाँको समुद्रमा ल श्रीमती दौड्दै आइराख्नु भएको समुद्र र पछाडि टापु। समुद्रमा डुङ्गाहरू जहाजहरू राखेको अवस्था, मोटर राखेको अवस्था एक साइडमा मात्रै रहेछ, ल उता छैन, एक साइडमा मात्रै मोटर बोटहरू। ल समुद्रको बिचमा ढुङ्गा राख्नलाई यो ढुङ्गाबाट यो जहाजबाट ओसार्दैछ ढुङ्गा यहाँ समुद्रको ठाउँ ठाउँमा। सबै मोटर बोटमा बसिसकेको अवस्थामा छ। सबैजनाले मोटर बोट स्टार्ट गरेर गइसकेको छ। सबले लाइफ ज्याकेट लगाएर बसिरहनु भयो। ल भन्केर म माथि बस्दैछु। काका ओलो ओलो ओलो। हेलो, समुद्रमा बोट चढ्दै। ए मन्दिर गयो, मन्दिर। छालले गर्दा डङरङ डङरङ लडाउँदो रहेछ, पछि कस्तो लडाउँदो रहेछ हो। पछि पछि पछि। समुद्रमा अनैतिक रूपले प्रवेश गरेका डुङ्गाहरूलाई यो मिसिन गनले हान्ने सुट गर्ने छ। श्रीलङ्काभन्दा अगाडिको 200 मिटरभन्दा 200 किलोमिटरभन्दा अगाडि आएको जहाज डुङ्गा जसलाई पनि यो मेसिन गनले हान्न सकिन्छ। ल भिडियो दिदी, भिडियो भिडियो का भिडियो भिडियो वा वा। ल हामी नागद्वीपमा जाँदैछौँ, समुद्रलाई तरेर हामी आइसकेको छौँ नागद्वीप मार्ग। ल हाम्रो फोटोग्राफर, हाम्रो लिडर पर्खालमा घाँटीहरू राखेर नागद्वीपमा पहिलो दर्शन हामीले मुचुलिङ्ग नागराजाको दर्शन पायो। भगवान शाक्यमुनि तथागतलाई छारी दिँदै हुनुहुन्छ मुचुलिङ्ग नागराजाले। द्वीपमा पुगिसकेको अवस्था। ल नागद्वीपमा पुगिसकेको छ। मुचुलिङ्ग नागराजाले भगवान तथागतलाई छारी दिएर सुरक्षित पार्नु भएको अवस्था। ल नागद्वीपमा नागै नाग चैत्य व्हाइट श्रीलङ्काको नागद्वीप मन्दिर भगवान शास्ता सम्यक सम्बुद्ध तथागत सम्यक सम्बुद्ध तथागतका मूर्ति। नमामि धम्मं सम्यक सम्बुद्ध तथागतैत वन्दना। जिला जिला भगवान सम्यक सम्बुद्ध तथागते 32 लक्षणयुक्त पाउ भगवान पाउ 32 लक्षणयुक्त भगवान पाउ। कता पोजिसन ठ्याक ठ्याक पोजिसन छ। यो झ्याप झ्याप फर्काइ हला लिपन ब्याग है। का त अन व्हाइट स्तूप छ। का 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 कमल मल अङ्गने छ। हँ ओ थाहा छ काले खाल सिंहासन छुट्यो सिंहासन थो खाले थो का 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 न्याजो का ल के मलाई पनि नागकन्या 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 चार ठाउँमा नागकन्या नागकन्याहरू नागराज नागद्वीपमा हामी छौँ। छुट्टै अरेन्ज कलरको नरिवलको विशेषता छ, यसमा पानी धेरै हुन्छ भने नरिवलको भाग धेरै कम हुन्छ। यसलाई किङ अफ कोकोनट पनि भनिन्छ। ओके, श्रीलङ्कामा पहिलोपटक बुद्ध धर्म प्रचारको लागि सम्राट अशोकले पठाउनु भएको महेन्द्र भन्ते सम्राट अशोकको छोरा कन्याको शिरमा भगवान शास्ताको मूर्ति। बोधिवृक्ष मुनि तथागत ध्यान बस्नु भएको महेन्द्र भन्ते तथागतको। अब हामी तामिल मन्दिरमा आइपुगेको छौँ। तामिल श्रीलङ्काको तामिलनाडुहरूको तामिल मन्दिर। यो मन्दोदरी र रावण, मन्दोदरी र रावणको उनी ल श्रीलङ्काका राजाहरूको तस्बिर। वा। ल यो श्रीलङ्कन मन्दिर, श्रीलङ्काको तामिलनाडु मन्दिरहरू। श्रीलङ्कामा मेन राष्ट्रिय धर्म बुद्ध धर्म हो भने यो तामिलहरूको मन्दिर हो। तामिलनाडु तामिलहरूको नागद्वीपमा मन्दिर, श्रीलङ्काको नागद्वीपका तामिलनाडुहरूको तामिल मन्दिर, तामिलनाडु तामिल मन्दिर। त्यहाँको तामिलनाडुको तामिल मन्दिरहरू नागद्वीपमा तामिल मन्दिर यो समुद्रको छेउमा छ। यतातिर समुद्र छ। कति ठुलो हात्तीको मूर्ति, तामिलको मन्दिर, तामिलनाडु मन्दिर। दायाँ बायाँ दुईटा ठुल्ठुलो हात्तीहरू राखेको छ। कस्तो हावा आएको ल, बापरे बा। समुद्रको दायाँ बायाँ समुद्र, बिचमा यस्तो बाटो बनाइरहेको छ। हावा त अति। बोटहरू, बोटको पार्किङ ल एकदम हावा आइरहेछ।